नमस्कार। र याक्थुम्बाहरूको कार्यक्रम भएको कारणले सेवारो सबैजनालाई। विशेष गरी याक्थुम सिने अवार्ड ईन्टरनेशनल 2082 योभन्दा अघिल्लो पहिलो संस्करण सम्पन्न भइसकेको छ र पहिलो संस्करणमा चाहिँ याक्थुम सिने अवार्ड मात्रै थियो र यसपटक दोस्रो संस्करणमै आएर चाहिँ ठ्याक्कै के जोडियो भन्दाखेरि इन्टरनेसनल भनेर जोडिएको छ र केही विधाहरू पनि जोडेको छ। यी सबै कुराहरूको विशेष गरी जानकारी दिनको निम्ति उहाँहरूले भित्रभित्रै धेरै कुराहरू तयारी गरिसक्नु भएको रहेछ र आज चाहिँ सम्पूर्ण धरानका सञ्चारकर्मीहरूलाई आदरणीय व्यक्तित्वहरूको लागि चाहिँ जानकारी दिने उद्देश्यले यो कार्यक्रम विशेष गरी पत्रकार सम्मेलन गर्नुभएको छ र यहाँ जतिजना उपस्थित भएको छ सबैलाई एकदमै स्वागत सम्मान गर्न चाहन्छु। र विशेष गरी चाहिँ म यो टिमलाई याक्थुम सिने अवार्ड गर्ने आयोजना गर्ने याक्थुम चलचित्रकर्मी सङ्घ केन्द्रीय टिम हुनुहुन्छ, म उहाँलाई विशेष गरी परिचय गराउन चाहन्छु। र यो आजको प्रेस मिटको अध्यक्षता गरिदिनको निम्ति म याक्थुम चलचित्रकर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनाङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर म आजको विशेष हाम्रो यो प्रेस मिटका लागि हाम्रो आदरणीय वरिष्ठ कलाकार र विशेष गरी याक्थुम चलचित्रकर्मी सङ्घले दिएको आफ्नै एउटा छुट्टै पहिचान छ र हाम्रो पूर्वका वरिष्ठ कलाकार, पूर्वको मात्र नभएर जन्म नै चाहिँ पूर्वमा तर अहिले नेपालमै चर्चित आदरणीय दाई प्रेम सुब्बा दाईलाई म स्वागत सम्मान गर्न चाहन्छु। र यसै गरी उपाध्यक्ष दिलु सुब्बा दिदीलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो कोषाध्यक्ष तेज मेनाङ्गो सर हुनुहुन्छ र सम्पूर्ण यहाँ कार्य समितिहरू हुनुहुन्छ र विशेष गरी याक्थुम्बा कलाकारहरू हुनुहुन्छ, सबैजनालाई म विशेष गरी स्वागत सम्मान गर्न चाहन्छु। र यो आजको हाम्रो प्रेस मिटमा चाहिँ नेपाल पत्रकार महासङ्घ सुनसरीको पूर्व अध्यक्ष राजेश विद्रोही सरको उपस्थिति रहेको छ। राजेश सरलाई म स्वागत सम्मान गर्न चाहन्छु। राजेश सर, स्वागत छ यहाँलाई। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीको उपाध्यक्ष अर्जुन सर पनि हुनुहुन्छ, म स्वागत सम्मान गर्न चाहन्छु अर्जुन सरलाई। यसै गरी पत्रकार महासङ्घकै कार्य समिति सदस्य रोहित कुलुङ कोलो न्युजबाट हुनुहुन्छ, रोहित दाईलाई पनि स्वागत सम्मान गर्न चाहे। क्लिक धरानबाट हाम्रो आदरणीय रोहित कोयु राई सर हुनुहुन्छ, म स्वागत सम्मान गर्छु। मैले नामले बस उठ्न अप्ठ्यारो छ भने नउठ्दा नि हुन्छ, अप्ठ्यारो हुन्छ त्यस कारणले। र म नेपाल पत्रकार महासङ्घ सुनसरीकै पूर्व सहसचिव हाम्रो सर हुनुहुन्छ आदरणीय तीर्थ कार्की सरलाई स्वागत सम्मान गर्न चाहन्छु। आदरणीय बिना दिदी पनि हुनुहुन्छ, बिना दिदी हाम्रो अग्रज पत्रकार। यसै गरी यहाँ सम्पूर्ण प्रेसहरू हुनुहुन्छ, कोशी पत्रकार फणिन्द्रजी हुनुहुन्छ, स्वागत छ फणिन्द्रजी। यसै गरी धरानी मिडियाबाट गोपाल पौडेलजी, विचार विमर्शबाट हाम्रो भाइ नवीन, स्वागत छ। अनि हाम्रो विशेष गरेर पछिल्लो समय विवेक न्युज भन्नुहुन्छ तर थुप्रै मिसन धरान नै छैन भाइहरू, एकदमै एक्टिभ रूपमा लागिराख्नु भएको छ हाम्रो भाइ विवेक श्रेष्ठ, म स्वागत सम्मान गर्न चाहन्छु।
के को मिडिया अरे उहाँको?
विवेक मिसन धरानहरू छ उहाँहरू। यसै गरी म हाम्रो आयो न्युजलाई फास्ट रूपमा चलाइराख्नु भएको छ हाम्रो मित्र गोपाल सरलाई, गोपालजी कता हुनुहुन्छ। र वान अफ the one होइन हाम्रो कपुरी न्युजको हाम्रो मेन ढुकढुकी हाम्रो बहिनी रश्मि प्रधान र आजको पत्रकार सम्मेलनका लागि उहाँले सहजीकरण गरिदिनु भएको छ, यस कारणले आयोजकको तर्फबाट पनि धन्यवाद, स्वागत सम्मान। र हाम्रो विभिन्न कार्यक्रममा अनि चलचित्र निर्माण, भिडियो म्युजिक सबैमा चाहिँ व्यवस्थापन, राम्रो व्यवस्थापनको भूमिका गरिराख्नु भएको आदरणीय राजीव, स्वागत छ राजीव दादालाई पनि स्वागत छ। विनोद विश्वकर्मा भर्खर आउनु भएको छ। राजा दाई याक्थुम चलचित्र कर्मीको उहाँले मिडिया सेक्सन हेर्नुहुन्छ र अहिले सबैतिर मलाई टुप्लुक टुप्लुक देख्छु, राम्रो काम गरिराख्नु भएको छ दाइ, स्वागत सम्मान। तपाईँ आयोजक हो, मैले स्वागत गरेँ। अब ढिला नगरौँ, आज मैले यहाँहरू केही कलाकारहरूको नाम मैले लिन सकिनँ एकदमै चाहिँ समयको कारणले सबैजना अनि हाम्रो तीरथ सर पछिल्लो समय जोडिराख्नु भएको चलचित्र सबै कुरामा ढिला नगरिकन अब आजको याक्थुम सिने अवार्ड ईन्टरनेशनल 2082 को प्रेस विज्ञप्ति तपाईँहरूको हातमा पुगेको छ। जसको छैन तपाईँले म स्वागत सम्मान गर्न चाहन्छु। र मैले सर हाम्रो डेभिड सर पनि आइपुग्नु भएको छ, गणतन्त्र खबर, गणतन्त्र एफएम पछिल्लो समय एकदम लागिराख्नु भएको छ। डेभिड बस्ने सर, स्वागत छ। हाम्रो याक्थुम चलचित्रकर्मीको यो प्रेस मिटमा यहाँलाई एकदमै स्वागत छ। सबैलाई स्वागत गर्दै अब ढिलो गर्दिनँ म। यहाँ हेर्दा लामो देखिन्छ तर तपाईँहरूलाई सजिलो होस् भनेर यो प्रेस विज्ञप्तिमा याक्थुम चलचित्रकर्मी सङ्घले सुरुवातदेखि गरेका केही कामहरू छोटो छोटो रूपमा राखिदिएका छौँ। र गत वर्ष याक्थुम सिने अवार्ड 2081 भएको थियो, त्यो 81मा विजेताहरूसहित यहाँनिर राखिएको छ। त्यो तपाईँलाई न्युज बनाउन सपोर्ट होस् भनेर हो। लामो चाहिँ प्रेस विज्ञप्ति त्यति धेरै छैन। अब म धेरै ढिला गर्दिनँ। प्रेस मिट भएको कारणले हामीले प्रेसहरूसँग भेटघाट गरिसकेका छौँ। अब यो हाम्रो प्रेस विज्ञप्तिलाई वाचन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय अध्यक्ष र आजको यो प्रेस मिटको सभाध्यक्ष पनि नवीन मेनाङ्बो सर, यहाँले वाचन गरिदिनु होला। यहाँलाई पुगेको छैन भने यो म तपाईँलाई दिनेछु, उता पनि दिनुहोस् हाम्रो।
सञ्चालक विनोद विश्वकर्माज्यूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। म अलिकति बसेरै त्योभन्दा अगाडि सम्बोधन गरेँ हजुरहरूलाई होइन। हाम्रा मैले देखिरहेको छु हाम्रो राजेश विद्रोही सर लगायत चाहिँ हाम्रो सम्पूर्ण रोहितजीहरू लगायत सम्पूर्ण तपाईँहरू राष्ट्रको चौथो अङ्ग पत्रकारहरूलाई सर्वप्रथम यस प्रेस मिट कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु र अरू कुरा चाहिँ म बसेर नै राख्न अनुमति चाहन्छु। विशेष गरेर त्योभन्दा अगाडि अलिकति छुटेको होला होइन, छोटकरीमा परिचयको क्रममा अहिले हाम्रो यो याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालका सबै पदाधिकारीहरू आफ्नो जिम्मा लिएर कोही पूर्व कोही कता हाँकिरहेछन्। म पनि अस्ति भर्खर शुक्रबारको दिन बेलुका मात्रै पहाडी रेन्ज घुमेर हाम्रो एउटा टिम घुमेर आइरहेछौँ। त्यो चाहिँ यही 24 गतेको कार्यक्रमलाई भव्य रूपबाट कसरी सम्पन्न गराउनुपर्छ भन्ने हिसाबले र अहिले चाहिँ यहाँ हामी यति जुटेका छौँ। उहाँ हाम्रो प्रेम सुब्बा तपाईँलाई थाहा छँदैछ होइन, चर्चित वरिष्ठ हाम्रा चाहिँ कलाकार हुनुहुन्छ। उहाँ चाहिँ याक्थुङ चलचित्रकर्मी सङ्घका सल्लाहकार हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष दिलीप सुब्बा, सहकोषाध्यक्ष सञ्चमाया गोरुमाङ हुनुहुन्छ अनि सदस्य पूर्णकला तेयुङ अनि सदस्य आशा लिम्बू, सानो राजा हाम्रो चाहिँ सदस्य चाहिँ खिद्दे हुनुहुन्छ, कोषाध्यक्ष तेज मिनाङको, सदस्य किरज लिम्बू र सदस्य चाहिँ नि हाम्रो एकराज सुब्बा। अहिले चाहिँ हामी यति मात्र छौँ होइन। त्यसो भएको हुँदाखेरि हाम्रो यस आयोजकको तर्फबाट यहाँलाई फेरि पनि हार्दिक स्वागत सम्मान गर्दै म हजुरहरू समक्ष प्रेस विज्ञप्ति सरस्वती पढेर वाचन गर्ने अनुमति चाहन्छु। त्यसको अलावा यहाँहरूलाई केही जिज्ञासा लागेमा हामी त्यस पछाडिबाट चाहिँ यहाँहरूले प्रश्नहरू सोध्नु सक्नुहुनेछ। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार तथा सञ्चारकर्मी मित्रहरू नमस्कार। नेपाली चलचित्र क्षेत्रमा इतिहासको साक्षी बनेको याक्थुङ चलचित्र र चलचित्रकर्मीहरूले नेपाली चलचित्र क्षेत्रलाई दिएको योगदान सराहनीय छ। हिजो प्रान्तीय जस्तो देखिने, फरकधार जस्तो देखिने याक्थुङ चलचित्रहरू आजसम्म आइपुग्दा धेरै निर्माण भएका छन्। यही बीचबाट कलाको निखारता, विमर्श र प्रयोग मात्र होइन, वास्तविकता मौलिक चलचित्रको सम्भावनाको बहस पनि यसले छेडेको उदाहरणस्वरूप चलचित्र जारी, जारी टू जस्ता ब्लकबस्टर बन्नलाई लिन सकिन्छ। अध्यक्ष नवीन मेनाङ्बोकै पहिलो कार्यकालमा सङ्घले 2080 असार 2 र 3 गते याक्थुङ उत्सव ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2080 आयोजना गरेको थियो। कार्यक्रममा चर्चित सिनेमा नुमाबुङका लेखक निर्देशक नवीन सुब्बालाई अभिनन्दन, लेखक तथा निर्देशक उपेन्द्र सुब्बालाई भक्तात्मक सम्मान, लेखक तथा निर्देशक सुरज सुब्बा नाल्बोलाई चोमोलुङमा एवार्ड, कलाकार प्रेम सुब्बालाई याक्थुङ वरिष्ठ कलाकारको पदवी र किशोर सुब्बालाई वरिष्ठ याक्थुङ चलचित्रकर्मी सङ्घको पदवीबाट सुशोभित सम्मानित गरिएको थियो। आदरणीय पत्रकारज्यूहरू, नेपालभरका याक्थुङ चलचित्रकर्मीहरू बीच एक आपसमा याक्थुङ चलचित्र र नेपाली चलचित्रको माघे साङ्लो बनाउने, याक्थुङ चलचित्रकर्मीहरूले निर्माण गरेको याक्थुङ र नेपाली चलचित्रहरूको स्तर उन्नति र उत्कृष्टताको लागि अन्तर्क्रिया र बहस गर्दै याक्थुङ संस्कृति, कला र त्यस क्षेत्रको भित्रको सौन्दर्यतालाई चलचित्रको माध्यमबाट संसारभर चिनाउन चलचित्रकर्मीहरूलाई सङ्गठित गर्दै लैजाने उद्देश्यले स्थापना भएको यस सङ्घले अब याक्थुङ चलचित्रहरूको प्रचार प्रसार, बजारीकरण र चलचित्रकर्मीहरूलाई सम्मान, हौसला र प्रोत्साहन गर्ने उद्देश्यको साथ उहाँहरूले अभिनय, निर्माण, निर्देशन गरेको विभिन्न याक्थुङ चलचित्रहरूलाई विश्व बजारसम्म पुर्याउने उद्देश्यसहित नेपालमै पहिलो पटक याक्थुङ सिने अवार्ड 2081 आयोजना सम्पन्न गरिएको अवगत गराउन पाउँदा निकै खुसी लागेको छ। गत वर्ष वरिष्ठ कलाकार प्रेम सुब्बालाई सोदुङ्गेन रेखमुहाङ अवार्डद्वारा सम्मान गरिएको थियो। याक्थुङ कला संस्कृतिको सम्वर्धन, प्रवर्धन र स्थानीय क्षेत्रको पर्यटन विकास गर्ने हेतुले पुनः दोस्रो पटक अवार्ड आयोजना गर्न लागेको अवगत गराउन चाहन्छौँ। दोस्रो सिजनमा भने लिम्बू पालम र म्युजिक भिडियोहरू समावेश गर्दै याक्थुङ सिने अवार्ड ईन्टरनेशनल 2082 नामाकरण गरिएको जानकारी गराउँदछौँ। अवार्ड कार्यक्रम यही मिति 2082 10 24 गते शनिबारको दिन नेपालका प्रतिष्ठित कलाकारहरूको सहभागितामा अवार्ड कार्यक्रम सम्पन्न हुने अवगत गराउँदछु। तसर्थ यो कार्यक्रमलाई सफल बनाउन राज्यको चौथो अङ्गलाई पत्रकारहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ। धन्यवाद। गत वर्ष चर्चित लेखक तथा निर्देशक उपेन्द्र सुब्बा, याक्थुङ भाषाविद तथा कलाकार यासेली योङहाङ, कलाकार निर्माता तथा याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय अध्यक्ष नवीन मेनेङ्बो मुख्य जुरी रहेको टिमले विभिन्न विधामा याक्थुङ चलचित्रकर्मीहरूलाई अवार्ड प्रदान गरेको थियो। गत वर्ष हामीले याक्थुङ सिने अवार्ड 2081 बाट हामीले विभिन्न विधामा यसरी चाहिँ तपाईँको अवार्ड वितरण भएको थियो। लिम्बू चलचित्र चेले सर्वोत्कृष्ट फिचर फिल्म, निर्देशक दिनेश माङमुले युकुङबाट र नायक किशोर समाम्फेले माङ्गिनाबाट, नायिका बिमला खसुम चे, नवनायक राज श्रेष्ठ चिकुम, नवनायिका निसाम तुम्बापो लोजीमा, चरित्र अभिनेता सिली बेगा हङनन, चरित्र अभिनेत्री डम्बर कुमारी प्याङ्गो सुगुप, सोरुङमा लेम्बुहाङ अवार्ड प्रेम सुब्बा, तिगेनजङ्ना अवार्ड मिना हुक्पा चोङमाङ, सोसियल चोइस चलचित्र सुगुप, सोसियल लघु चलचित्र खोक्पा, लघु चलचित्रतर्फ उत्कृष्ट चलचित्र खोक्पा, उत्कृष्ट निर्देशक प्रकाश लिम्बू, नायक तीरथ लिम्बू खोक्पा, नायिका विमला थोक्लिहाङ इच्छिङ, अभिनेता कर्ण समाम्फे इच्छिङ, अभिनेत्री मिना हुक्पा चोङमाङ। र यसरी चाहिँ नि हामीले त्यतिखेर चाहिँ नि अवार्ड चाहिँ नि प्रदान गरेका थियौँ। भने यसका अलावा हामीले यो चलचित्रकर्मीहरूलाई पनि यस संस्थाले शिक्षित र दीक्षित बनाउने क्रममा हामीले विभिन्न प्रकारको एक्टिङ तथा फिल्म मेकिङ वर्कसपहरू लगायतहरू, अन्तर्क्रियाहरू, चलचित्रसँग सम्बन्धित चाहिँ नि तपाईँको याक्थुङ चलचित्रको अवस्था र भावी कार्यदिशाबारे चाहिँ नि तपाईँको संवाद अन्तर्क्रिया कार्यक्रमहरू लगायत चाहिँ नि यस चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न कार्य गर्दै आइरहेको छ। र संस्थाले सामाजिक सङ्घ संस्था ऐन संशोधन 2073 र यसले बनेको, त्यसमा आधारित रहेर बनेको यस संस्थाको विधान अनुरूप वार्षिक चाहिँ नि तपाईँको चाहिँ नि साधारण सभा र पुनर्गठन सहितको साधारण सभा गर्दै अपडेट हुँदै चाहिँ नि आइरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र मैले अघि भने कि यसपल्ट हामीले पोहोरको साल चाहिँ चलचित्र र लघु चलचित्रको विधामा हामीले अवार्ड वितरण गरेको थियौँ, तर यसपल्ट पालम म्युजिक भिडियो अनि त्यस पछाडिबाट चाहिँ नि गीतको म्युजिक भिडियो पनि, याक्थुङ गीत म्युजिक भिडियो पनि यसपल्ट थपेका छौँ। त्यसमा 18वटा चाहिँ नि विधामा चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ नि अवार्ड प्रदान गर्नेछौँ, जसमा चलचित्रतर्फ सर्वोत्कृष्ट चलचित्र, सर्वोत्कृष्ट निर्देशक, सर्वोत्कृष्ट नायक, सर्वोत्कृष्ट नायिका, सर्वोत्कृष्ट चरित्र अभिनेता, सर्वोत्कृष्ट चरित्र अभिनेत्री र सर्वोत्कृष्ट लेखक। अब लघु चलचित्रमा चाहिँ उत्कृष्ट लघु चलचित्र, उत्कृष्ट निर्देशक, उत्कृष्ट अभिनेता र उत्कृष्ट अभिनेत्री। याक्थुङ गीततर्फ चाहिँ उत्कृष्ट म्युजिक भिडियो, उत्कृष्ट गायक, उत्कृष्ट गायिका, उत्कृष्ट मोडल। पालमतर्फ उत्कृष्ट पालम भिडियो, उत्कृष्ट गायक, उत्कृष्ट गायिका र उत्कृष्ट मोडल। अब हजुरहरूलाई एउटा के जानकारी गराउँ भन्दाखेरि हाम्रो यसपल्ट चलचित्रतर्फ मनोनयन भएकामा जम्मा 8वटा चाहिँ चलचित्रहरू, फिचर मुभीहरू चाहिँ नि तपाईँको प्रतिस्पर्धामा छन्। त्यो भनेको चाहिँ 1 नम्बरमा मिम्जी फुङ, 2मा सेमी फुङ, 3मा नुमाहाङमा, 4मा लान्देङबा, 6मा मिमनेङ फुङ, 7मा नामोती, 7मा रित र 8मा भनेको थिम। यो 8वटा चाहिँ नि तपाईँको चलचित्रतर्फ रहेको छ भने लघु चलचित्रमा यसपल्ट दुईटा कम्पिटिसन हुँदैछ। त्यसमा चाहिँ नि लघु चलचित्रमा 1मा तङसिङ, 2मा आङ्गा, दोस्रोमा। अब याक्थुङ गीत म्युजिक भिडियोतर्फ 3वटा चाहिँ नि प्रतिस्पर्धामा रहेका छन्। त्यो भनेको 1मा सिराप धाम, 2मा मुयङसे एरमा, 3मा मिम्जी ए।
अब पालमतर्फ चाहिँ तपाईँको हाम्रो 14 वटा चाहिँ नि प्रतिस्पर्धामा रहेका छन्। त्यो भनेको चाहिँ पालम म्युजिक भिडियोमा ताप्लेजुङ्गे थामेना, इनिया वारो, मुकुमफुङ, ताङबुङचा, तरेवा बेले, सेमुई ताजेङ, आन्छेमा मिमजिङ, वरुङ माङमा, माङ्जाबुङ्गे तरेबेन, फुङसरी साङसाङ, फक्ताक्लुङ, मुकुमलुङ, खाम्बेकफुङ र मिम्जिरेन सेपमाङ रहेको छ। यति मैले चाहिँ नि हजुरलाई जानकारी गराएँ। अब यसका अलावा चाहिँ नि हजुरलाई केही लागेको कुरा छ भने जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै मैले यो कुरालाई चाहिँ यति नै विश्राम लिने अनुमति चाहेँ।
यो भाषा फरक गर्दा यहाँले चाहिँ याक्थुम सम्बन्धी भाषालाई चाहिँ अवार्ड दिनुहुन्छ कि?
यसमा चाहिँ कस्तो छ भनेर भन्दाखेरि याक्थुम चलचित्र कर्मी सङ्घले लिम्बू चलचित्रको कम्पिटिसन भन्यो होइन। त्यो लिम्बू चलचित्रको हामीले चाहिँ परिभाषा के गरेको छौँ भन्दाखेरि तपाईँको भाषाबाट बनेका भाषाकै लिम्बू भाषाकै हुनुपर्छ भन्ने छैन, तर केही मात्रामा 20% 30% चाहिँ कम्तीमा भाषा त हुनु पर्यो होइन। अनि लिम्बू चलचित्रको हाम्रो परिभाषा चाहिँ लिम्बू संस्कृति, त्यहाँका जनजीवन होइन, त्यहाँका विश्वास पद्धति आदि इत्यादि चाहिँ नि तपाईँको चाहिँ नि जोडिएर चाहिँ नि लिम्बू फिल्म बन्यो। किनभने अहिले भाषालाई मात्र हामीले प्राथमिकता दिँदाखेरि, किनभने चलचित्र त एउटा व्यवसाय हो होइन, त्यस कारणले गर्दाखेरि यो व्यावसायिक पनि बन्नुपर्छ भन्ने मान्यतामा भाषा चाहिँ लिम्बू नै पुरै 100% हुनुपर्छ भन्नेलाई चाहिँ नि मान्यता राख्दैन। त्यस कारणले अधिकांश चाहिँ नेपाली भाषामै छन्, तर संस्कृति होइन, फेसको हिसाबबाट, त्यहाँको चाहिँ जनजीवनको पाटोहरूबाट, विश्वास पद्धतिको पाटोहरूबाट चाहिँ हामीले चाहिँ त्यसलाई लिम्बू भाषा, लिम्बू फिल्म मानेर कम्पिटिसनमा आयो।
यो अवार्ड चाहिँ तपाईँले चलचित्रकर्मीहरूलाई दिँदाखेरि यता चाहिँ के भन्छ भिडियोतिर पनि दिन थाल्नुभयो, कारण चाहिँ के हो? अब अगाडिदेखि यो याक्थुम सम्बन्धी विषयवस्तुहरू उठान गरेर आउने चाहिँ अग्रजहरूको चाहिँ मूल्याङ्कनमा उठिआउनु भएको त्यो सकिएर चाहिँ यता भिडियोतिर पनि लाग्नु।
होइन, यस्तो छ, चलचित्रमा चाहिँ तपाईँको विभिन्न विधाहरू छ चलचित्रभित्र होइन। चलचित्रमा अभिनयको विधाहरू त भइहाल्यो, तर त्यसका अलावा चाहिँ नि तपाईँको द्वन्द्वका विधाहरू पनि त्यहाँ समावेश हुन्छ, गीत सङ्गीतका विधाहरू पनि समावेश हुन्छ। किनभने एउटा चलचित्रमा हजुरले देख्नुभएको छ नि, जस्तो गीत सङ्गीतहरू सबै चाहिन्छ क्या। त्यस कारणले यो चलचित्रसँग सम्बन्धित पार्ट मानेर चाहिँ गीत सङ्गीतलाई पनि चाहिँ नि हामीले समावेश गरेर लगायौँ। चलचित्र भित्र नै पर्यो त्यो गीत सङ्गीत पनि भन्ने हिसाबले।
तपाईँको एवार्ड चाहिँ कसरी छनौट हुन्छ? भोटिङ हुन्छ कि जजहरूले?
हजुर,
एवार्ड कसरी दिनुहुन्छ? छनौट कसरी हुन्छ? भोटिङबाट हुन्छ कि जजहरूले?
होइन, भोटिङबाट हुँदैन। हामीले चाहिँ पोहोरको साल चाहिँ गत वर्ष हामीले के गरेका थियौँ भन्दाखेरि जजहरूलाई बोलायौँ होइन, अनि त्यस पछाडिबाट तपाईँको चाहिँ नि एउटा हलमा राखेर उहाँहरूलाई चाहिँ नि चलचित्र प्रदर्शन चाहिँ नि तपाईँको 3 दिन 4 दिनसम्म देखायौँ होइन। त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि मेकर्सहरू सहित अनि पब्लिकहरू सहित चाहिँ नि देखायौँ नि त त्यहाँनिर। त्यसो गरेका थियौँ पोहोरको साल चाहिँ, तर यसपल्ट चाहिँ हामीले त्यो गरेनौँ। किनभने कस्तो हुँदो रहेछ भने एउटा जुरीलाई दिनमा चाहिँ नि तपाईँको 7वटा 8वटा 6वटा 7वटा चाहिँ नि फिल्म हेर्दाखेरि सुरुको चाहिँ नि तपाईँको चाहिँ नि जति चाहिँ नि प्रभावकारी ढङ्गबाट फ्रेस माइन्डबाट उहाँले डिसिजन गर्न सक्छ, दोस्रो पल्टदेखिको चाहिँ उहाँलाई चाहिँ नि त्यो सक्दैन क्या होइन। त्यसो भएको हुँदाखेरि तेस्रोमा अझ झन्, चौथोमा अझ झन् हुँदै जान्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यसपल्ट जुन इन्टरनेसनल जुन फेस्टिभलहरूलाई जजलाई दिने सुविधा जस्तो घरैमा चाहिँ नि तपाईँको उहाँहरूलाई लिङ्क मार्फत पठाइयो होइन। अनि त्यसपछिबाट जुरीहरूले चाहिँ आफै जजमेन्ट गरेर तपाईँको चाहिँ मार्कसिट पठाउनुहुन्छ। त्यो जजहरूको चाहिँ कलेक्सनबाट आएको चाहिँ तपाईँको जम्मा कुल मार्क्सको लाई चाहिँ नि आधार मानेर चाहिँ तपाईँको फाइनल हुन्छ।
म एउटा सोच्छु, जस्तो यहाँ तपाईँहरूले गत वर्ष अवार्ड विजेताको सूची भन्नुभएको छ, यहाँ योपालिको चाहिँ राख्नु भएको छैन क्या हो? जस्तो अवार्डमा तपाईँहरूले यो सूचीमा राख्नुभएको छ नायक नायिका मात्रै, एउटा फिल्म बन्नलाई नायक नायिका मात्रै पक्कै हुँदैन होला जस्तो लाग्छ। स्पोर्टमा खट्ने प्राविधिकहरू, पनि एउटा महत्त्वपूर्ण अङ्ग हो जस्तो लाग्छ, त्यसलाई चाहिँ किन नसमेट्नु भएको?
त्यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि तपाईँले सोध्नुभएको एउटा कुरा सही हो, किनभने एउटा फिल्म बनाउनुको निमित्त चाहिँ डाइरेक्टर र लेखक, निर्माता अनि त्यसपछिबाट नायक नायिका मात्रले फिल्म बन्दैन होइन। उत्तिकै महत्त्वपूर्ण भूमिका चाहिँ त्यहाँ यावत पक्षहरू छन्। इभन चाहिँ प्राविधिकमा पनि तपाईँको क्यामेराम्यान छन् होइन, अब तपाईँको चाहिँ एडिटिङका पक्षहरू छन्, तपाईँको चाहिँ विविध छ नि त त्यहाँनिर। इभन स्पोर्ट बोयको पनि चाहिँ उत्तिकै महत्त्व हुन्छ, कुकको पनि महत्त्व हुन्छ होइन। तर यी सबैलाई समेट्न एकैचोटि नसक्ने होइन, तर अब बिस्तारै बिस्तारै त्यसलाई पनि चाहिँ बढाउँदै लैजाउँ।
यो त तपाईँको दोस्रो अवार्ड
हो, अहिले चाहिँ कस्तो छ भन्दाखेरि मेन मेनहरूलाई चाहिँ दिइराखौँ न होइन भन्ने कुरा हो। तर बिस्तारै त्यो त्यही पनि हेर्नुहोस् न, 18-20वटा चाहिँ नि तपाईँको एवार्डै चाहिँ नि तपाईँको वितरण गर्नुपर्ने हुन्छ। त्यो सबैलाई भोलि दिँदै गर्दाखेरि त तपाईँको 100वटा जति चाहिँ नै हुन्छ क्या। एउटै फिल्ममा चाहिँ तपाईँको 100 पक्षले काम गरेको हुन्छ नि त, प्राविधिकदेखिको लिएर यता चाहिँ नि कलाकारको पार्टहरूदेखिको लिएर होइन सबै कुराहरू। त्यसो भएको हुँदाखेरि बिस्तारै हामी आगामी वर्ष, किनभने यो त हामी निरन्तर गर्दै जाउँछौँ नि त प्रत्येक वर्ष होइन। त्यसो भएको हुँदाखेरि त्यसलाई चाहिँ बढाउँदै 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 लाने चाहिँ इच्छा छ।
यो अवार्डहरूमा कति जति खर्च लाग्छ?
ठ्याक्कै अब अहिले पोहोरको साल चाहिँ हामीले गत वर्ष चाहिँ 9,50,000 समथिङ होइन त्यति जति भएको थियो। अब यसपल्ट अलिकति बृहत छ, अलिकति बढ्ला कि भन्ने चाहिँ नि शङ्का छ। अब खर्च हुँदैछ होइन, ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन रहेछ, अनुमानितको मात्रै कुरा हो, त्योभन्दा अलिकति बढ्छ कि भन्ने कुरा हो। यसको चाहिँ स्पोन्सर तपाईँको हामीलाई चाहिँ प्रदेश सरकार, नगरपालिका होइन, लालीगुराँस नगरपालिकादेखिको लिएर फेदा छत्तर जोरपाटी मेनछ्यामदेखिको लिएर फागुनन्ददेखिको लिएर त्यहाँ हामीले चाहिँ राखेका छौँ, त्यो लोगोहरू उहाँहरूको राखेका छौँ। उहाँहरूले आफ्नो हिसाबले होइन धेरै थोरै चाहिँ गर्नुभएको छ।
मिडियालाई चाहिँ कसरी समेट्नु हुँदैछ यो अवार्ड?
मिडियालाई चाहिँ हामीले अब ठ्याक्कै अब अस्ति हामीले माइनेट गर्दाखेरि सबै चाहिँ अब पत्रकारहरू त सबैजना नै हामीलाई चाहिन्छ होइन, तथापि यो चलचित्रसँग सम्बन्धित रहेको चाहिँ पत्रकारहरू भनेको चाहिँ चलचित्र पत्रकार सङ्घ छ नि त, त्यस कारणले चलचित्र पत्रकार सङ्घ कोशी प्रदेश र जिल्ला सुनसरी जिल्ला समितिलाई चाहिँ कोअर्डिनेसनको रूपबाट मानेका छौँ।
त्यो भनेको यो इन्टरनेसनल अन्तर्राष्ट्रिय थप्नुको कारण चाहिँ के हो? खास चाहिँ नेपालमा मात्रै बनेका फिल्महरू पहिला छनौट हुन्थ्यो कि विदेशमा बनेको फिल्महरू अहिले गीतहरू छनौट हुने हुन्छ नि, यो इन्टरनेसनल थप्ने कारण के भयो?
इन्टरनेसनल राख्नुको अर्थ चाहिँ फेरि पनि लिम्बू चलचित्र हो होइन, लिम्बू चलचित्रको मान्यता प्राप्त गर्नेहरूको चाहिँ यो फेस्टिभल हो। अनि त्यसो हुँदाखेरि इन्टरनेसनल चाहिँ किन राख्नु पर्यो भन्दाखेरि नेपाल बाहिरबाट पनि आउँदैछ, जस्तो इन्डियामा बनेका लिम्बू चलचित्रहरू छन्, उहाँहरू पनि पार्टिसिपेट हुँदै हुनुहुन्छ, त्यस कारणले इन्टरनेसनल भनेर चाहिँ हामीले यसलाई राख्यौँ। अनि हामीले आह्वान चाहिँ तपाईँको अमेरिकामै बसेका लिने तपाईँको लिम्बू चलचित्र बनेकाहरू भए पनि चाहिँ हामीले चाहिँ आह्वान गरेको, र अमेरिकामा बनेको रहेन रहेछ नि त होइन, र भारततिरबाट चाहिँ आए
कार्यक्रम जहीँकोले पनि
पायो, जहीँ बनेकोले पनि चाहिँ पायो भन्नु खोजेको, नत्र नेपालको मात्रै नेपालै मात्रै हुन्थ्यो होइन, नेपालकै प्रडक्ट मात्रै हुन्थ्यो भन्ने कुरा चाहिँ।
कार्यक्रम चाहिँ कहाँ हो?
यो हाम्रो उद्योग वाणिज्य सङ्घ सुनसरीको सभाहलमा।
जुरी योचोटिको जुरीहरूमा को?
यसपल्ट चाहिँ यो जुरी कस्तो छ भन्दाखेरि रहेछ, हामीले कसरी एकदमै सही व्यक्तिले होइन चाहिँ त्यो अवार्ड प्राप्त गरोस् भन्ने मानेमा चाहिँ नि बृहत घनीभूत छलफल गऱ्यौँ होइन, के गर्दाखेरि हुन्छ। अघि जस्तै मैले जुरीकै कुरामा पनि होइन उहाँलाई मन नहोस् चाहे नहोस् भन्ने हिसाबले उहाँहरूलाई के अरे आफ्नै हिसाबले अलिकति हल्ला जस्तो हो क्या के अरे उहाँहरूलाई फाल्टै ढङ्गले होइन स्वतन्त्र रूपले एकदम तपाईँको चाहिँ कुल माइन्डमा चाहिँ नि डिसिजन गर्ने भन्ने एउटा चाहिँ व्यवस्थापन त्यसरी गऱ्यौँ। अब जुरीको सवालमा फेरि हामीले के गरेछौँ भनेदेखिको यसपल्ट 3जना चाहिँ त्यो मुभी र सर्ट मुभीको जुरी हुनुहुन्छ। अनि यो गीत म्युजिक भिडियो होइन, याक्थुङ म्युजिक भिडियो र चाहिँ नि तपाईँको पालाम म्युजिक भिडियोको दुईवटा जज हुनुहुन्छ। तर हामीले त्यो जुरीहरू अहिलेसम्म फ्लास गरेनौँ। किन गरेनौँ भनेर भन्दाखेरि जुरीहरू चाहिँ नि फ्लास भयो भनेदेखिको के हुँदो रहेछ भने जसको सिर्जना भयो नि उहाँले त एवार्ड जित्नु जसलाई पनि रहर हुन्छ, थाहा पायो भनेदेखिको फोन गर्नु सक्छ, टिक्क लाउनु सक्छ नि त होइन, अलिक प्रभाव पार्न सक्छ, आउनुहोस् न चिया खाउँ यसो बसौँ भन्ने कुराहरू हुनसक्छ नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले यो जुरीलाई चाहिँ एकदमै अन्डरग्राउन्ड गऱ्यौँ। एउटा जुरीले अर्को जुरी पनि थाहा छैन को जुरी छ मेरो साथी भन्ने कुरा क्या। तर त्यही दिन मात्रै चाहिँ नि त्यो इभेन्टको दिन मात्रै चाहिँ नि तपाईँको उहाँहरू चाहिँ अन्डरग्राउन्डबाट निस्किनुहुन्छ।
जस्तै यो नेपालका प्रतिष्ठित कलाकारहरूको सहभागितामा अवार्ड कार्यक्रम सम्पन्न हुने भन्नुभएको छ होइन, को को आउने फाइनलमा?
ज्यू, अब अहिले फाइनल भएको चाहिँ नवीन दाई आउनुहुन्छ, नवीन सुब्बा होइन, नुवाकोटको डाइरेक्टर। अनि त्यसपछिबाट उपेन्द्रजी पनि सम्भवतः एउटा कार्यक्रम छ, त्यसलाई मैले चाहिँ नि सम्झाउन बुझाउन पोस्टपोन हुन सक्यो भने म पनि आउँछु भन्ने कुरा छ। अनि हाम्रो के अरे परीक्षा लिम्बू होइन, अनि बिमला लिम्बू, यासेली ओङहाङहरू हुनुहुन्छ, मामा त हुँदै हुनुहुन्छ अनि हाम्रो होइन वरिष्ठ चलचित्रकर्मी। अनि त्यसका अलावा अरू चाहिँ नि यतैका पूर्वका होइन, जस्तो अब रविन्द्र खड्काहरू लगायतहरू पनि चाहिँ नि आउने भन्ने कुरा भएको छ होइन। सबैजना यस्ता चाहिँ नि हाम्रो जुन चलचित्रसँग सेलिब्रेटीहरू जति छन् सबैजना चाहिँ राखेर होइन कार्यक्रम गर्ने, साथसाथमा चाहिँ नि तपाईँको हाम्रो मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा र यो पहाडी रेन्जमा हुनुहुने लगभग सबै प्रायः जस्तो चाहिँ नि मेयर तथा गापा अध्यक्षहरू सहित चाहिँ नि अलिकति भव्य तरिकाले गरौँ भन्ने चाहिँ सोच हो होइन। र त्यसका अलावा पनि गर्दै जाँदाखेरि दुईवटा कुरा छुट्दा त्रुटि होला होइन, त्यो चाहिँ तपाईँहरूले अगाडि नै देख्नु भने सम्झाइदिनु होला।
स्थान कुन भन्छ स्थान?
स्थान अघि भन्यो उद्योग वाणिज्य सङ्घको हलमा, समय चाहिँ 11 बजेबाट भनेर भनेको छ।
मन्त्रीजी को को भन्नु, मन्त्री भन्नु न।
मन्त्री हाम्रो इन्द्रमणि पराजुली हुनुहुन्छ, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कोशी प्रदेश।
उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, कार्यक्रम 24 गते हुन गइरहेको छ। तसर्थ अब हाम्रो अध्यक्षज्यूले सम्पूर्ण कुरा यहाँहरूलाई विस्तृत जानकारी दिइसक्नु भएको छ। अब यहाँहरूबाट हामी त्यही अपेक्षा गर्छौँ कि यो भव्य र सभ्य होस् यो प्रोग्राम भन्ने चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई तपाईँहरूले पनि अरू साथीभाइहरूलाई रिले गरिदिनुहोस् होइन, कार्यक्रमलाई कसरी सभ्य र भव्यताको साथ सफल बनाउन सकिन्छ। तपाईँहरूको ठुलो हात हुन्छ मलाई लाग्छ। यति भन्दै यहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद।
र अन्तमा हामी आयोजक तलमाथि भएर सूचनाको चाहिँ प्रवाहमा कमी कमजोरी भएमा पनि यही मञ्चबाट यहाँहरू सम्पूर्ण सबैलाई प्रेस मिटबाट यहाँहरू सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ नि मैले चुली निम्तो ससम्मानपूर्वक गर्न चाहेँ।
र हाम्रो कार्यक्रमको बिचमा दिव्य रोशनी साप्ताहिकका प्रधान सम्पादक आदरणीय दिदी मनिता चामलिङ पनि उपस्थित छ, स्वागत। अनि यसरी अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यू स्वर्णिम सर आउनु भएको छ, बिचमा आइपुग्नु भयो, अध्यक्षज्यू बोलाले स्वागत गर्न चाहन्छु। चलचित्र पत्रकार सङ्घ प्रदेशका अध्यक्ष सन्जु राई, यसै गरी सचिव अनि परिकला न्युजका हाम्रो आदरणीय सुभाष सर स्वागत गर्न चाहन्छु। परिकला न्युजबाट इटरीबाट नै फेरि पनि हाम्रो भाइ सानो भाइ भन्ने पर्फेक्ट इजन तामाङ भाइलाई पनि हामी स्वागत गर्छौँ हाम्रो धरानमा। सबैजनालाई धेरै धन्यवाद अनि स्वागत। अध्यक्षज्यूले मैले समापन हजुरले गरिदिनु भन्नुभयो, धेरै धेरै धन्यवाद।
हजुरले गर्दा भयो।
यहाँले मलाई अनुमति दिनुभयो र यो प्रेस मिट यही समापन भएको घोषणा गर्दै चियापानी के कसो छ हाम्रो तयारीमा छौँ लिएर।
चियापानीको व्यवस्था।